नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् ढिला नगरिकन लक्ष्मीनारायण भगवानलाई हृदयमा विराजमान गराएर पावन कथाको श्रवण गरौँ। श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, आकाशमा भगवान विष्णुको जुन शिशुमार यानि कि छेपारोको समान आकार भएको तारामय स्वरूप देखिन्छ, त्यसको पुच्छर भागमा ध्रुव अवस्थित छन्। यी ध्रुव स्वयं घुम्दै चन्द्रमा तथा सूर्य आदि ग्रहहरूलाई घुमाउँदछन्। उक्त भ्रमणशील ध्रुवसँगै नक्षत्रगणहरू पनि एउटा चक्र समान घुमिरहन्छन्। सूर्य, चन्द्रमा, तारा, नक्षत्र तथा अन्य अन्य समस्त ग्रहगणहरू वायुमण्डलमय डोरीद्वारा ध्रुवको साथमा बाँधिएका छन्। मैले तपाईसित आकाशमा ग्रहगणको जुन शिशुमारको स्वरूपको वर्णन गरेँ, अनन्त तेजको आश्रय स्वयं भगवान नारायण नै त्यसको हृदयस्थित आधार हुनुहुन्छ। उत्तान पादका पुत्र ध्रुवले ती जगतपतिको आराधना गरी तारामय शिशुमारको पुच्छ स्थानमा स्थिति प्राप्त गरेका हुन्। शिशुमारको आधार सर्वेश्वर श्री नारायण हुनुहुन्छ। शिशुमार ध्रुवका आश्रय हुन्। ध्रुवमा सूर्यदेव स्थित हुनुहुन्छ। हे विप्र, जुन प्रकार देव, असुर तथा मनुष्य आदिले सहित यो सम्पूर्ण जगत सूर्यमा आश्रित छ, त्यसलाई तपाईँ एकाग्र भएर श्रवण गर्नुहोस्। सूर्य 8 महिनासम्म आफ्ना किरणहरूले 6 रसहरूद्वारा युक्त जललाई ग्रहण गरी त्यसलाई 4 महिनासम्म वर्षाउँदछन्। त्यसैबाट अन्नको उत्पत्ति हुन्छ र अन्नबाटै सारा जगत पोषित हुन्छ। सूर्य आफ्ना तीक्ष्ण रश्मिहरूले संसारको जललाई सोसेर त्यसबाट चन्द्रमाको पोषण गर्दछन् र चन्द्रमा आकाशमा वायुमय नाडीहरूको मार्गबाट त्यसलाई धूम यानि कि बादल, अग्नि तथा वायुमय बादलहरूमा पठाउँदछन्। यो चन्द्रमाद्वारा प्राप्त जल मेघहरूबाट तुरुन्त भ्रष्ट हुँदैन, यसैले अभ्र भनिन्छ। हे मैत्रेय, कालजनित संस्कारलाई प्राप्त भएपछि यो अभ्रस्त जल निर्मल भएर वायुको प्रेरणाले पृथ्वीमा वर्षन थाल्दछ। हे मुने, भगवान सूर्यदेव नदी, समुद्र, पृथ्वी तथा प्राणीहरूबाट उत्पन्न यी 4 प्रकारका जलहरूलाई आकर्षण गर्दछन् तथा आकाश गङ्गाको जललाई ग्रहण गरेर त्यसलाई बादल बिना नै आफ्ना किरणहरूले तुरुन्त पृथ्वीमा वर्षाइदिन्छन्। हे द्विजोत्तम, त्यसको स्पर्श मात्रले पाप मैलो पखालिने हुँदा मनुष्य नरकमा जाँदैन, तसर्थ त्यसलाई दिव्य स्नान भनिन्छ। घाम लागिरहेको बेला बिना बादल जुन जल वर्षन्छ त्यो सूर्यका किरणहरूले वर्षाएका आकाशगङ्गाकै जल हुन्। कृत्तिका आदि विषम अयोग्य नक्षत्रहरूमा जुन जल सूर्य प्रकाशित हुँदै वर्षन्छ यानि कि घाम पानी पर्दछ, त्यसलाई दिग्गजहरूद्वारा वर्षाइएको आकाशगङ्गाको जल सम्झनु पर्दछ। रोहिणी तथा आर्द्रा आदि नक्षत्रहरूमा जुन जललाई सूर्यले वर्षाउँदछ त्यो सूर्यरश्मिहरूद्वारा आकाशगङ्गाबाट ग्रहण गरेर नै वर्षाउँछ। हे महामुने, आकाशगङ्गाको यो सम तथा विषम नक्षत्रहरूमा वर्षने दुवै प्रकारको जलमय दिव्य स्नान अत्यन्तै पवित्र तथा मनुष्यहरूका सारा पाप अनि त्यस्तै गरेर भयहरूलाई नाश गर्नेवाला रहेको छ। हे द्विज, जुन जल बादलहरूद्वारा वर्षाइन्छ त्यो जल प्राणीहरूको जीवनका लागि अमृत रूप हुन्छ र औषधिहरूको पोषण गर्दछ। हे विप्र, उक्त वृष्टिको जलबाट परम वृद्धिलाई पाएर समस्त औषधिहरू तथा फल पाकेपछि सुक्ने गहुँ, जौ आदि अन्न प्रजावर्गको शरीरको उत्पत्ति तथा पोषण आदिका साधक हुन्छन्। त्यसैद्वारा शास्त्रविद मनीषीगण नित्यप्रति यथाविधि यज्ञ अनुष्ठान गरेर देवताहरूलाई सन्तुष्ट पार्दछन्। यस प्रकार सम्पूर्ण यज्ञ, वेद, त्यस्तै गरी वर्ण, समस्त देव समूह तथा प्राणीगण आकाशबाट हुने वृष्टिमै आश्रित रहेका छन्। हे मुनि श्रेष्ठ, अन्न उत्पन्न गर्ने वृष्टि नै यी सबैलाई धारण गर्दछन् र उक्त वृष्टिको उत्पत्ति सूर्यबाट हुन्छ। हे मुनि वरोत्तम, सूर्यको आधार ध्रुव हुन्। ध्रुवको शिशुमार तथा शिशुमारको आश्रय श्री नारायण हुनुहुन्छ।
ती शिशुमारका हृदयमा श्री नारायण स्थित हुनुहुन्छ, जो समस्त प्राणीहरूका पालनकर्ता तथा आदिभूत सनातन भगवान हुनुहुन्छ। श्री पराशरले भन्नुहुन्छ, आरोह तथा अवरोहद्वारा सूर्यको एक वर्षमा जति गति हुन्छन्, उक्त सम्पूर्ण मार्गका दुवै काष्ठाहरूको अन्तर 180 मण्डल हुन्छ। सूर्यको रथ प्रति महिना भिन्न भिन्न आदित्य, ऋषि, गन्धर्व, अप्सरा, यक्ष, सर्प तथा राक्षस गणहरूद्वारा अधिष्ठित शोभित हुन्छ। हे मैत्रेय, मधुमास चैत्रमा सूर्यको रथमा सर्वथा धाता नामक आदित्य, क्रतुस्थला नाम गरेकी अप्सरा, पुलत्स्य नाम गरेका ऋषि, वासुकी नाम गरेका सर्प, रथभृत नाम गरेको यक्ष, हेती नाम गरेको राक्षस तथा तुम्बुरु नाम गरेको गन्धर्व यी सातवटा मासाधिकारी भएर रहन्छन्। तथा अर्यमा नामक आदित्य, पुलह नाम गरेका ऋषि, रथौजा नाम गरेका यक्ष, पुञ्जिकस्थला नाम गरेकी अप्सरा, प्रहेती नाम गरेको राक्षस, कच्छवीर नाम गरेको सर्प र नारद नामक गन्धर्व यी वैशाख महिनामा सूर्यको रथमा निवास गर्दछन्। अब फेरि ज्येष्ठ मासमा को को बस्दछन् त त्यसको पनि जानकारी लिनुहोस्। उक्त समय मित्र नाम गरेका आदित्य यानि सूर्यका शक्ति, अत्रि नाम गरेका ऋषि, तक्षक नाम गरेको सर्प, पौरुषेय नाम गरेको राक्षस, मेनका नाम गरेकी अप्सरा, त्यस्तै गरेर हाहा नाम गरेको गन्धर्व तथा रथस्वन नाम गरेको यक्ष यी उक्त रथमा वास गर्दछन्। त्यस्तै गरेर आषाढ मासमा आदित्यहरूमध्येका वरुण नाम गरेका आदित्य ऋषिहरूमा वशिष्ठ, सर्पहरूमा नाग, अप्सरामा सहजन्या, गन्धर्वमा हुहु तथा राक्षसमा रथ नाम गरेको राक्षस र यक्षमा रथचित्र नाम गरेको यक्ष त्यहाँ रहन्छन्। त्यस्तै गरेर श्रावण मासमा भ्रमण गर्ने भएका सूर्यमा इन्द्र नाम गरेका आदित्य, विश्वावसु नाम गरेको गन्धर्व, श्रोता नाम गरेको यक्ष, एलापुत्र नाम गरेको सर्प, अङ्गिरा नाम गरेका ऋषि, त्यस्तै गरेर प्रम्लोचा नाम गरेकी अप्सरा तथा सर्पी नामक राक्षस सूर्यको रथमा बस्दछन्। त्यस्तै गरेर भाद्र महिनामा विवस्वन नामकका आदित्य, उग्रसेन नाम गरेको गन्धर्व, भृगु नाम गरेका ऋषि, आपूरण नाम गरेको यक्ष, अनुम्लोचा नाम गरेकी अप्सरा, शङ्खपाल नाम गरेको सर्प तथा व्याघ्र नामक राक्षसको त्यसमा निवास हुन्छ। त्यस्तै गरेर आश्विन यानि असोज मासमा पुषा नाम गरेका आदित्य, वसुरुचि नाम गरेको गन्धर्व, वात नाम गरेको राक्षस, गौतम नाम गरेका ऋषि, धनञ्जय नाम गरेको सर्प, सुसेना नाम गरेको गन्धर्व र घृताची नामकी अप्सराको त्यसमा वास रहन्छ। कार्तिक महिनामा त्यसमा विश्वावसु नामक गन्धर्व, भरद्वाज नाम गरेका ऋषि, पर्जन्य नाम गरेका आदित्य, ऐरावत नाम गरेको सर्प, विश्वाची नाम गरेकी अप्सरा, सेनजित नाम गरेको यक्ष र आप नाम गरेको राक्षस रहन्छन्। त्यस्तै गरेर मार्गशीर्ष अथवा मङ्सिर महिनाको समयमा अंश नाम गरेका आदित्य, काश्यप नाम गरेका ऋषि, तार्क्ष नाम गरेको यक्ष, महापद्म नाम गरेको सर्प, उर्वशी नाम गरेकी अप्सरा, चित्रसेन नाम गरेको गन्धर्व तथा विद्युत नामक राक्षस हुन्छन्। हे विप्रवर, पुष महिनामा विशेष गरेर भग नाम गरेका आदित्य, क्रतु नाम गरेका ऋषि, उर्णायु नाम गरेको गन्धर्व, स्फूर्ज नाम गरेको राक्षस, कर्कोटक नाम गरेको सर्प, अरिष्टनेमि नाम गरेको यक्ष र पूर्वचित्ती नाम गरेकी अप्सराहरू सबै मिलेर जगतलाई प्रकाशित गर्नका लागि सूर्यमण्डलमा रहन्छन्। हे मैत्रेय, त्वष्टा नामक आदित्य, जमदग्नि नाम गरेका ऋषि, कम्बल नाम गरेको सर्प, तिलोत्तमा नाम गरेकी अप्सरा, ब्रह्मोपेत नाम गरेको राक्षस, ऋतजित यक्ष तथा धृतराष्ट्र गन्धर्व यी 7 माघ महिनामा सूर्यको मण्डलमा रहन्छन्। त्यस्तै गरेर फागुन मासको समयमा हे महामुने, त्यहाँ विष्णु नामक आदित्य रहन्छन्, अश्वतर नाम गरेको सर्प रहन्छ, रम्बा नाम गरेकी अप्सरा रहन्छन्। सूर्यवर्चा नाम गरेको गन्धर्व, सत्यजित नाम गरेको यक्ष, विश्वामित्र नाम गरेका ऋषि र यज्ञोपेत नाम गरेका राक्षस बस्दछन् र सूर्यलाई प्रकाशित गर्दछन्। हे ब्रह्मन, यस प्रकार विष्णु भगवानको शक्तिले तेजोमय भएका ती सात सात गण एक एक महिनासम्म सूर्यमण्डलमा रहन्छन्। अघि चैत्र मासदेखि लिएर अहिले फागुन माससम्म वर्णन गरिएका यी सम्पूर्ण दलहरूले त्यसमा ज्योतिको आविर्भाव गराउँदछन्। मुनिगण सूर्यको स्तुति गर्दछन्, गन्धर्व सम्मुख रहेर तिनको यशोगान गर्दछन्, अप्सराहरू नृत्य गर्दछन्, राक्षसहरू रथ पछाडि हिँड्दछन्, सर्प वहन गर्न अनुकूल रथलाई सुसज्जित गर्दछन्, यक्षगणहरूले रथको बागडोर सम्हाल्दछन् तथा नित्य सेवक बालखिल्यादि यसलाई चारैतिरबाट घेरिरहन्छन्। हे मुनि सत्तम, सूर्यमण्डलका यी सात सात गण नै आफ्नो समयमा उपस्थित भएर शीत, ग्रीष्म तथा वर्षा आदिको कारण बन्दछन्। श्री मैत्रेय भन्नुहुन्छ, तपाईँले जुन बताउनुभयो कि सूर्यमण्डलमा स्थित सातै गण शीत, ग्रीष्म आदिको कारणले हुन्छ, त्यो मैले सुने। हे गुरु, तपाईँले सूर्यको रथमा स्थित तथा विष्णु शक्तिले प्रभावित गन्धर्व, सर्प, राक्षस, ऋषि, बालखिल्यादि ब्रह्माका रौँबाट उत्पन्न भएका 60,000 ऋषिहरू जसका शरीर बुढी औँला जत्रा थिए, त्यस्तै गरेर अप्सरा तथा यक्षहरूको त पृथक पृथक कार्यहरू बताउनुभयो। तर हे मुने, यो बताउनु भएन कि सूर्यको कार्य के हो। यदि सातै गण नै शीत, ग्रीष्म तथा वर्षा गर्ने हुन् भने सूर्यको चाहिँ के प्रयोजन छ र यो कसरी भन्न सकिन्छ कि वृष्टि सूर्यबाट हुन्छ? यदि सातै गणहरूको यो वृष्टि आदि कार्य समान नै छ भने सूर्य उदय भयो, अहिले मध्यमा छ, अब अस्त हुनेछ, यस्तो मानिसहरूले किन भन्दछन्? तब श्री पराशर भन्नुहुन्छ, हे मैत्रेय, जे जति तपाईँले सोध्नु भएको छ त्यसको उत्तर सुन्नुहोस्। सूर्य सात गणहरू मध्येमा नै एक हुन्, तथापि त्यसमा प्रधान भएकाले त्यसमा विशेषता छ। भगवान विष्णुको जुन सर्वशक्तिमयी ऋक, यजु, साम नामको परा र उपासना गरेपछि संसारका सारा पापलाई नष्ट गरिदिन्छ। हे द्विज, जगतको स्थिति तथा पालनका लागि ती ऋक, यजु र सामरूप विष्णु सूर्यको भित्र निवास गर्नुहुन्छ। प्रत्येक महिनामा जुन जुन सूर्य यानि आदित्य हुन्छन् त्यही त्यहीमा ती वेदत्रयी रूपिणी विष्णुकी पराशक्ति निवास गर्दछिन्। पूर्वाह्नमा ऋक, मध्याह्नमा बृहद रथन्तरादि यजु र सायंकालमा साम श्रुतिहरू सूर्यको स्तुति गर्दछन्। त्यस्तै गरेर यो ऋक, यजु, साम स्वरूपिणी वेदत्रयी भगवान विष्णुका नै अङ्ग हुन्। यो विष्णु शक्ति सर्वदा आदित्यमा रहन्छिन्। यो त्रयीमयी वैष्णवी शक्ति केवल सूर्यको मात्र अधिष्ठात्री हुन् त्यो होइन, बरु ब्रह्मा, विष्णु तथा महादेव पनि त्रयीमय नै हुन्। सर्ग यानि सृष्टिको प्रारम्भमा ब्रह्मा ऋग्वेदमय नै हुनुहुन्छ। उहाँको स्थितिको समयमा विष्णु यजुर्मय हुनुहुन्छ तथा अन्तकालमा रुद्र साममय हुनुहुन्छ। तसर्थ यस प्रकार ती त्रयीमयी सात्विकी वैष्णवी शक्ति आफ्ना सप्तगणहरूमा स्थित आदित्यमा नै अतिशय रूपले अवस्थित हुन्छन्। त्यसमा अधिष्ठित सूर्यदेव पनि आफ्ना प्रखर रश्मिहरूद्वारा अत्यन्त प्रज्वलित भई संसारका सम्पूर्ण अन्धकारलाई नष्ट गरिदिन्छन्। ती सूर्यदेवलाई मुनिगणहरूले स्तुति गर्दछन्, गन्धर्वगण उनको सम्मुख यशोगान गर्दछन्, अप्सरागण नृत्य गर्दै हिँड्दछन्, राक्षस रथको पछाडि रहन्छन्, सर्पगण रथको सजावट गर्दछन् तथा यक्ष घोडाहरूको बागडोर सम्हाल्दछन्। बालखिल्यादि रथलाई सबैतिरबाट घेरिरहन्छन्। त्रयी शक्तिरूप भगवान विष्णुको न कहिले उदय हुन्छ न अस्त, अर्थात् उहाँ स्थायी रूपले सदा विद्यमान रहनुहुन्छ। यी सात प्रकारका गण तिथिबाट पृथक छन्। स्तम्भमा राखिएको ऐनामा जोसुकै गए पनि उसले आफ्नो छाया देख्न थाल्दछ। द्विज, यस प्रकार उक्त वैष्णवी शक्ति सूर्यको रथबाट कहिल्यै पनि चलायमान हुँदैनन् र प्रत्येक मासमा पृथक पृथक सूर्य परिवर्तित भएर त्यसमा स्थित भएपछि त्यसको अधिष्ठात्री हुन्छन्। हे द्विज, दिन र रात्रिको कारण स्वरूप भगवान सूर्य पितृगण, देवगण तथा मनुष्यादिलाई सदैव तृप्त गर्दै घुमिरहन्छन्। सूर्यको जुन सुषुम्ना नामको किरण छ त्यसबाट शुक्ल पक्षमा चन्द्रमाको पोषण हुन्छ र फेरि कृष्ण पक्षमा उक्त अमृतमय चन्द्रमाको एक एक कलालाई देवगणले निरन्तर पान गर्दछन्। हे द्विज, कृष्ण पक्षको क्षय भएपछि चतुर्दशी पछि दुई कलायुक्त चन्द्रमालाई पितृगण पान गर्दछन्। यस प्रकार सूर्यद्वारा पितृगणको तर्पण हुन्छ। सूर्य आफ्ना किरणहरूले पृथ्वीबाट जति पानी सोच्दछन् ती सबैलाई प्राणीहरूको पुष्टि तथा अन्नको वृद्धिका लागि वर्षाउने कार्य पनि गर्दछन्। त्यसबाट भगवान सूर्य समस्त प्राणीहरूलाई आनन्दित गरिदिन्छन् र यस प्रकार ती देव, मनुष्य तथा पितृगणादि सबैको पोषण गर्दछन्। हे मैत्रेय, यो रीतिले सूर्यदेव देवताहरूको पाक्षिक, पितृगणहरूको मासिक तथा मनुष्यहरूको दैनिक रूपमा तृप्त गरिरहन्छन् अथवा देवताहरूलाई महिनावारी रूपमा सेवा गरिरहन्छन्, 15-15 दिनमा सेवा गरिरहन्छन्। त्यस्तै गरेर पितृगणहरूलाई मासिक रूपमा महिनावारी रूपमा पोषण गरिरहन्छन्। त्यस्तै गरेर मनुष्यहरूलाई भने दैनिक रूपमा तृप्त गरिरहन्छन्। त्यसै कारणले गर्दा भगवान श्री सूर्यनारायणको आराधना सर्वोच्च आराधना हो। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हवस् दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका प्रसङ्गहरू लिएर अवश्य पनि उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।